छ नारायण खड्काको होइन, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा भन्ने छ। यति सार्थक गीत रहेछ यो होइन। एउटा मान्छेको राम्रो भिजनले गर्दाखेरि चाहिँ यति धेरै प्रभावित हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ यी अन्य कुराहरू छँदैछन्। अहिले लेटेस्ट चाहिँ माया धराने बेसारबाट चाहिँ थाहा भइरहेछ। विशेष गरी कृषकहरू लाभान्वित भएको खबरहरू आइरहेको छ। र मलाई जतिजनाले भेट्नुहुन्छ तेह्रथुम, धनकुटा, ताप्लेजुङ, पाँचथर सबै जिल्लाहरूबाट अब चाहिँ हामी बेसार खेती गर्दैछौँ होइन। माया धराने बेसार उद्योग सञ्चालन भएको छ, एकदम हामी खुसी छौँ। र अब हामी चाहिँ त्यो प्रत्येक जिल्लाको व्यक्तिहरूसँग भेट हुँदाखेरि चाहिँ उहाँहरूले बेसार खेती गर्ने भनेर चाहिँ उहाँहरूले आफ्नो ऊर्जा जगाइराख्नु भएको छ। अब यसरी नै सञ्चालक समितिमा चाहिँ हुनुहुन्छ एकदमै स्ट्रङ टिम, हामी पनि समितिभित्रै छौँ। हाम्रो तर्फबाट चाहिँ केही कुरामा कमी हुन दिने छैनौँ होइन। र कृषकहरू विशेष लाभान्वित हुनु पर्यो। अनि अरू व्यवसाय गर्नेहरू त सेवा गरेपछि मेवा अलिअलि त हुन्छ अवश्य होइन। त्यसका लागि चाहिँ सबै कुरामा फाइदा हुने भयो, व्यवसायीलाई पनि राम्रै हुने भयो, कृषकहरूलाई पनि राम्रै हुने भयो र दुई पैसा भए पनि राष्ट्रलाई पनि राम्रो हुने भयो। यो सबै राम्रा राम्रा भावनाहरूलाई चाहिँ एकै ठाउँ जोडेर काम गरौँ भन्दै सबैजनालाई फेरि पनि माया धराने बेसार कसले किन्न बाँकी हुनुहुन्छ, खरिद गर्न बाँकी हुनुहुन्छ, सबैजना चाहिँ यो आउटलेटमा आएर जोडिनु होला भन्न चाहन्छु।
अलिकति जोडसे भन, थोरै जोडसे भन ल।
जोडेको जोडेकै
यो उम्रीमा जोड्नु। ल अन्त्यमा अलिकति जिज्ञासाको कुरा म क्लियर गर्न चाहन्छु सञ्चालक समितिको तर्फबाट। अहिले चाहिँ हाम्रो टोटल माथि 9 जनाले चाहिँ हाम्रो स्थानीयले चाहिँ काम गरिरहेको छ उद्योगमा होइन। त्यहाँको स्थानीयलाई नै हामी लाभान्वित गरेर कृषक र त्यहाँको स्थानीयलाई लाभान्वित गरेर चाहिँ हामीले त्यो उद्योग सञ्चालनमा लिएको हो। र यहाँनिर अहिले आउटलेटमा र माथि यो पाउने ठाउँ चाहिँ उद्योगमा पाउँदैन, उद्योग माथि भन्ज्याङमा छ। तपाईँ उद्योग भिजिट गर्न जाँदाखेरि बेसार पाउँदैन भनेर कमेन्ट आएको छ क्या। त्यो भएर माथि भन्ज्याङमा चाहिँ आउटलेट छ एउटा, र एउटा चाहिँ गोदाम प्लस यो चाहिँ एउटा खुद्रा बिक्री पनि हुन्छ यहाँनिर धरान 19 को यो ग्रिन टीको अगाडि। र एउटा श्रम संस्कृति पार्कमा त्यहाँ चाहिँ जहाँ चाहिँ बाहिरभित्रबाट चाहिँ हाम्रो आउने पर्यटकहरूको लागि पनि माथि राखेको छौँ हामीले श्रम संस्कृति पार्कमा। एसडिएस रक गार्डनको गेटको अगाडिपट्टि स्टल छ, त्यहाँबाट लिन सक्नुहुनेछ होइन। र अहिले अनि अर्को कुरा, बेसार चाहिँ हामीले माथि कृषकबाट चाहिँ हामीले चाहिँ डाइरेक्ट कृषकहरूले नै उद्योगमा ल्याइदिन्छ कि। कृषकहरू यति खुसी छन् कि त्यो बेसार चाहियो भनेपछि राति 2-3 बजे नै बेसार बोकेर चाहिँ उद्योग आइपुग्छन् कि। हामी गाउँमा गएर कलेक्सन गर्नै पर्दैन, यतिमा दे त्यतिमा भएर बार्गेन गर्नु पर्दैन। कृषकहरूलाई लु बेसार उद्योगमा आवश्यकता पऱ्यो भने चाहिँ राति 2-3 बजे नै खुद आफै बोकेर आएर चाहिँ दिएको छ। अहिले चाहिँ 5600 किलो त अस्ति एकै दिनमा कृषकहरू लिएर आउनुभयो क्या, पुरै लिएर आएको थियो। हामीले बिस्कुटमा सुकाउने, फेरि त्यसलाई प्याकिङ बोरामा प्याक गर्दै राख्दैछौँ होइन। र टोटली हामीले गाडी गएर भित्र कता कता गएर यतिमा दिए बार्गेन गर्दैनौँ हामी। बजारमा चलेको कस्तो के चलिरहेको छ त्यही अनुसार उनीहरूले तोक्ने चाहिँ हामीले चाहिँ उनीहरूको मूल्य चाहिँ तोकेर चाहिँ हामीले चाहिँ उद्योगमा चाहिँ हामीले चाहिँ रिसिभ गर्छौँ। र यति नै भन्न चाहन्छु, कृषकहरू धरान विषय कृषकहरू यति साह्रो खुसी ह्याप्पी हुनुहुन्छ कि अब सीमाभन्दा बाहिर नि होइन। बेसार चाहियो भने चाहिँ भनिसके त 2-3 बजे राति आफै बेसार बोकेर चाहिँ उद्योगमा आएर पेमेन्ट, फेरि पेमेन्ट सिस्टम फेरि हामी क्यास गर्दैनौँ। 5 किलो 10 किलो ल्याए पनि उद्योगको खाता नम्बर छ हाम्रो हिमालय ब्याङ्कमा होइन। हिमालय ब्याङ्कको चेक मार्फत चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रत्येक कृषकहरूलाई चाहिँ पेमेन्ट गर्छौँ, कर्मचारीलाई चाहिँ पेमेन्ट गर्छौँ हामीले। र तपाईँहरूले मिडिया मार्फत के भन्न चाहन्छु, माया धराने बेसार चाहिँ 1 ग्राम पनि तलमाथि हिसाब किताब गर्नु हुँदैन र बिचौलिया कोही हुन्छ यसको 1 ग्राम पनि हामीले कम्प्युटरमा सिस्टममा इन्ट्री गर्छौँ, बिलमा प्यान बिलमा इन्ट्री गर्छौँ र रेजिस्टरमा इन्ट्री गर्छौँ। र कुनै पनि यो माया धराने बेसारमा चाहिँ तपाईँले त्यस्तो केही मनमा छ अब जिज्ञासा कमेन्ट छ भने पक्कै पनि तपाईँ आधिकारिक सङ्घ संस्था होइन, नगरपालिका, माया धराने बेसार उद्योगका सञ्चालक समिति, जस्तै हाम्रो यहाँनिर मार्केटिङ गर्ने हाम्रो अग्रज दाइ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग बुझेर मात्रै तपाईँहरू पनि क्लियर हुनुहोला। मनमा शङ्का उपशङ्का नराखिदिनु होला पनि म हार्दिक अनुरोध चाहन्छु। Thank you so much. सेवारो दर्शक नमस्ते। उपस्थित हाम्रो मिना नाना गीतकार तथा समाजसेवी हाम्रो नाना, त्यसै गरी हाम्रो डेभिड थेगिमज्यू, थेगिम अर्ग्यानिक ग्रोसरीका सञ्चालक प्रोपाइटर लगायत हाम्रो उपस्थित मिडियाकर्मी साथीहरूलाई फेरि वान सेकेन्ड नमस्कार भन्न चाहन्छु। अहिले हामी माया धराने बेसार उद्योगको चाहिँ आउटलेट गोदाममा छौँ होइन। यो आज चाहिँ फेरि हाम्रो यो थेगिम अर्ग्यानिक ग्रोसरीले चाहिँ आज 200 किलो फेरि लिएर जानुहुँदैछ। यो उहाँ चाहिँ आजको सँग टोटल 600 किलो। यो उहाँको थेगिम अर्गानिक ग्रोसरी ओपनिङ भएको सायद एक महिना एक हाराहारी भइसक्यो होला, तर पनि उहाँले माया धराने बेसार चाहिँ एकदमै धरानमा धेरै नै आउटलेटबाट गोदामबाट लगेर चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ। उहाँ लगायत सम्पूर्ण टिमलाई हार्दिक सलाम गर्न चाहन्छु। माया धराने बेसार उद्योगका सम्पूर्ण टिम लगायत हामी धरानेवासी लगायत मेयरका साम्पाङ समितिकाज्यूको तर्फबाट। र अहिले हामीले माया धराने बेसारमा चाहिँ दुईवटा मेसिन जो अलिक कुरा जोड्नु पऱ्यो, दुईवटा मेसिन जडान गरिसकेका छौँ। यो उपभोक्ताहरूको पब्लिकको मागलाई चाहिँ धान्नु नसकेर अहिले ठुलो सानो दुईवटा मेसिन 1 2 चलाइरहेको छौँ होइन।
मजा
अब आउने दिनमा तपाईँहरूको डिमान्डलाई चाहिँ तुरुन्तै पुरा गर्नेछौँ भन्न पनि चाहन्छु। र धेरै हाम्रो पब्लिक हाम्रो के अरे उहाँबाट चाहिँ जिज्ञासा र कमेन्ट आएको छ कि यो अलिक प्याकेट अलिक सानो पनि बनाउनु पऱ्यो भन्नुभएको छ होइन। यो चाहिँ 500 ग्राम चाहिँ प्राय कोसेलीको रूपमा होइन प्राय लगिरहेको छन्। अब दसैँ तिहारभन्दा पहिला नै अब 250 ग्रामको र 300 ग्रामको ल्याउने हामी सञ्चालक जो उद्योगको सञ्चालक टिमले चाहिँ ल्याउने हामीले चाहिँ एउटा प्लानिङ गरेका छौँ। त्यो आइसकेपछि तपाईँको पुरै पुसिङ सेल हुन्छ धरानको कुना काप्चामा भ्याकलबाट होइन 200-300 ग्रामको। कतिले भन्छ अलिक गरिब अलिकति विपन्नले चाहिँ 400 ग्राम 500 ग्राम किन किन्न सक्दैन भन्नुभएको छ। एकदमै त्यसको लागि हार्दिक सलाम गर्न चाहन्छु। तपाईँको कमेन्ट जिज्ञासा तपाईँको त्यो समस्या हामीले राख्नु भएको छ, त्यसलाई पक्कै पनि हामी सम्बोधन गर्नेछौँ, त्यो पनि भन्न चाहन्छु होइन। र अब दसैँ तिहार को छेकमै त हामीले सानो प्याकेज पनि ल्याएर तपाईँहरूको प्रत्येक नेपालीको किचनमा चाहिँ आइपुग्नेछ पनि भन्न चाहन्छु। र अहिले अब 2 महिना हुन लाग्यो यो माया धराने बेसार उद्योग चाहिँ हाम्रो सञ्चालनमा आएको। देश विदेशमा बडा थुप्रै डिमान्ड छ, तपाईँले संसारभरि पुऱ्याउनु भएको छ। लोकल फर भोकल भने जस्तो होइन, आफ्नै धरान बिचमा उब्जाउ भएको एकदम अर्ग्यानिक शुद्धतामा चाहिँ कोही कम्प्रोमाइज छैन होइन। किनभने मेयरको साम्पाङज्यूको परिकल्पना उहाँको नेतृत्वको डाइरेक्सनमा हामीले काम गरेका छौँ। यो माया धराने बेसारको उद्योगको चाहिँ म अध्यक्षको नाताले पनि वास्तवमा तपाईँको त्यो विश्वास छ, त्यो विश्वास कहिले पनि टुट्ने दिने छैनौँ। सम्पूर्ण सञ्चालक समिति हामी तपाईँप्रति एकदमै प्रतिबद्धता पनि जनाउन चाहन्छौँ। र वान्स एगेन हाम्रो थेगिम अर्गानिक ग्रोसरीलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। किन धरान 15 को बाजोगरा बरगोट जाने बाटो भलिबल ग्राउन्डको बाँधोपट्टि छ, के भन्छ सबैले चिन्छ। अहिले 600 किलो लगेर एक महिनाभित्र 600 किलो लगेर चाहिँ बिक्री गर्नु भनेको नर्मल चिज होइन। यो भनेको त देश सेवा समाज सेवा होइन, फाइदा त काम गरेपछि हुन्छ नै होइन। अहिले सेवा गरेपछि मेवा पाइन्छ, उहाँले सरले डेभिड सरले भनि नै हाल्नुभयो। तर वास्तवमा यो त बोरा बोरा बोकेर लगेर प्रत्येक धरानदेखि बाहिर पनि उहाँले चाहिँ पठाइराख्नु भएको छ, कोरियर गरेर देश विदेश पठाइराख्नु भएको छ। डेभिड सर लगायत उहाँको टिमलाई।
बिक्री भइरहेको छ भनेको यो त्यसको एउटै चाहिँ मकसद छ कि एउटै त्यसको उद्देश्य छ कि माया धराने बेसार चाहिँ नम्बर 1 तपाईँको अर्ग्यानिक र कुनै मिसावट छैन र आफ्नो स्वदेशमा त्यो पनि धरान उपमहानगरपालिकाभित्र चाहिँ पहिलोचोटि यो उद्योग खोलेको होइन। योभन्दा पहिला हामीले विभिन्न उद्योगहरू कारखानाहरू चाहिँ नेताहरूले बेची खाएको बन्द भएको हामी देख्छौँ। तर पछिल्लो समय चाहिँ जब मेयर हर्क साम्पाङ चाहिँ धरानको नगर चाहिँ मेयर भएपछिको यो ठुलो उपलब्धि पनि हो। सँगसँगै उहाँले गरेको कार्यलाई, उहाँको कामलाई सम्मान गर्नुको लागि पनि मैले चाहिँ यो जुन माया धराने बेसार चाहिँ अहिले बेचिरहेको छु। त्यो मात्रै नभएर यो थेगिम अर्ग्यानिक ग्रोसरीबाट चाहिँ किन यति धेरै माया धराने बेसार बिक्रिरहेको छ भन्दाखेरि चाहिँ अघि मैले भनिहालेँ, नम्बर 1 तपाईँको यसको शुद्धता छ, कुनै मिसावट छैन। नम्बर 2 तपाईँको चाहिँ हाम्रै स्वदेशमा उत्पादन भएको र नम्बर 3 चाहिँ के छ भन्दाखेरि मेयर हर्क साम्पाङले गरेको कामलाई सम्मान गर्दै सम्पूर्ण देश विदेशबाट चाहिँ आएर चाहिँ थेगिम अर्ग्यानिक ग्रोसरीबाट चाहिँ धेरै मात्रामा चाहिँ खरिद गरिरहेको देखिन्छ। मैले भन्नुपर्दाखेरि थेगिम अर्ग्यानिक ग्रोसरीमा एकैजना व्यक्तिले 30 देखि 40 प्याकेट एकैजनाले किनेको मैले देखेको छु। 400 रुपियाँले नै किनेर मैले सोद्धाखेरि किन यति धेरै किन्नु भएको भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने कसैले हङकङ लाने भन्नुभयो, कसैले चाहिँ म चाहिँ आफ्नै घरको लागि र कसैले चाहिँ मैले चाहिँ पाहुना जाँदाखेरि चाहिँ एक प्रकारको के भन्छ कोसेलीको रूपमा पनि प्रयोग गरिरहेको हामी देखिरहेको छौँ। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ माया धराने बेसार चाहिँ बिक्नुको पछि हाम्रो मेयर हर्क सम्पाङ हुनुहुन्छ, उहाँकै परिकल्पनालाई हामीले मध्यनजर नजर गरेर बिकिरहेको छ। अर्को भन्नु भने शुद्धता छ होइन, त्यो सँगसँगै आफ्नै देशमा स्वाद उत्पन्न भएको। र अर्को कुरो के छ भने अन्य बेसारहरूलाई चाहिँ तुलनात्मक गर्दाखेरि दुईवटा तपाईँको ग्लासमा पानी राखेर मैले ट्रायल गर्दाखेरि त्यो चाहिँ त्यसलाई ट्याली गर्दाखेरि चाहिँ के पाएँ भन्दा अरू पानीमा अरू बेसारको त्यो पानीमा हाल्दाखेरि चाहिँ अलिकति कालो कालो देखिने, तर यो माया धराने बेसारमा चाहिँ मैले यो बेसार त हाल्दाखेरि चाहिँ एकदमै ट्रान्सपेरेन्सी पहेँलो न पहेँलो थियो क्या। त्यहाँबाट पनि मैले के चाहिँ यहाँ पाएँ, यो शुद्धता छ, यो कुनै मिसावट छैन भन्ने चाहिँ मैले त्यहाँबाट पनि एउटा प्रमाण पाएँ। र त्यसले गर्दाखेरि चाहिँ अहिले माया धराने बेसार चाहिँ व्यापक बिक्री भइरहेको छ। थेगिम अर्गानिक ग्रोसरी धरान 15बाट मैले एउटा डिलरसिपको रूपमा दिनुभएको छ। र त्यसले गर्दाखेरि अहिले मैले जुन यहाँ देखिराख्नु छ लगभग 200 केजी लाँदैछु, लगभग यो 15-20 दिनमा जहाँसम्म लाग्छ सक्छ। अहिले पनि धेरै मागहरू मैले विभिन्न ठाउँमा 15-20 प्याकेट दिइरहेको छु, त्यहाँ पनि 5-10 दिनमा सक्यो फेरि पनि ल्याइदिनु भनेर चाहिँ मागहरू अति नै धेरै आइरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण जतिजना ग्राहकहरू हुनुहुन्छ मेरो व्यक्तिगत तर्फबाट साथै थेगिम अर्गानिक ग्रोसरी तर्फबाट हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँहरूलाई माया धराने बेसार चाहिएको छ भने होइन, धरान 15मा आसपासमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ आइराख्नु पर्दैन, त्यहीँबाट धरान 15 भलिबल ग्राउन्ड अगाडि छ, भानुचोक, भानुचोकदेखि माछाबाडी, माछाबाडीदेखि सदर स्कुल, त्यहाँदेखि अलिक उता गयो ग्राउन्ड छ होइन, भलिबल ग्राउन्ड बगरकोट जाने बाटो, त्यहीँ माथि चाहिँ थेगिम अर्गानिक ग्रोसरी छ। त्यहाँबाट हजुरहरूले कति चाहिन्छ, 100 केजी चाहिन्छ कि 200 केजी चाहिन्छ, मेरोबाट लिन सक्नुहुन्छ। र म सम्पूर्ण ग्राहकहरूलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै सबैभन्दा पहिला त हाम्रो मेयर हर्क सम्पाङले गर्दाखेरि नै हामी यो बेच्न पाइरहेका छौँ। उहाँको परिकल्पनाले गर्दाखेरि हामी यहाँ उठ्नु पाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो त एउटा सानो एउटा उदाहरण मात्रै, अझै धेरै कामहरू चाहिँ गरिरहेका छन्। हामीले पार्कको कुरा गऱ्यो भने श्रम संस्कृति पार्कमा हेऱ्यो भने हिजोको दिनमा बिपी त्यो पार्क मात्रै थियो, मान्छेहरू धरानमा घुम्नु आउँदाखेरि कहाँ जाउँ भन्दा सिधै मान्छे भेरेर जान्थ्यो। तर अहिले चाहिँ के हुन्छ भने धरानमा आउनु बित्तिकै सिधै श्रम पार्कमा जाउँ, हर्क सम्पाङले बनाएको त्यो पार्कमा जाउँ भन्ने मान्छेको भिड लागिरहेको छ। मेरै मातहतमा लगभग 100-150 जना सिक्किमबाट, भारतमा विभिन्न ठाउँबाट चाहिँ आएर मैले नै त्यो लगाएर अवलोकन गरेको छु। र विभिन्न ठाउँबाट, सिक्किमको विभिन्न ठाउँबाट चाहिँ त्यहाँ आएर चाहिँ मेयर हर्क सम्पाङले बनाएको यो चाहिँ उहाँकै नेतृत्वमा बनाएको यति खुसी भएर त्यहाँ फोटोहरू खिचेर भिडियोहरू खिचेर पनि गएको देख्छ। त्यति मात्रै नभएर तपाईँको इभन तपाईँको सहयोगहरू पनि गरेका छन्, थोरै धेरै होइन सहयोग पनि गरेर गएको छन्। त्यसले गर्दाखेरि चाहिँ अहिले धरान आउँदाखेरि चाहिँ भेरिटा गइराख्नु पर्दैन, सिधै हाम्रो श्रम पार्कमा जानुपर्छ होइन दिदी। त्यसले गर्दाखेरि पछिल्लो समयमा विकास तीव्र भएको छ। अन्य कुराहरू छोडिदिउँ, तर मेयर हर्क सम्पाङ आएपछि धरानमा धेरै विकासको चाहिँ एउटा फर्को आएको छ। त्यो मात्रै नभने उहाँको एउटै एजेन्डा थियो पानीको समस्या। पानीको समस्या त उहिले नै भइसक्यो। तपाईँको पहिला मेयर हर्क सम्पाङ मेयर हुनुभन्दा पहिला पानीको महिने राति 2-3 बजीसम्म लाइन लागेर बाल्टिन लिएर त्यो जर्किन लिएर हामी बस्नु पर्थ्यो भने, क्युमा बस्नु पर्थ्यो भने अहिले मजाले 7-8 बजी सुत्दाखेरि पनि मजाले धारामा चाहिँ 24 घन्टा पानी आएको हामी देख्छौँ। त्यसले गर्दाखेरि मेयर हर्क सम्पाङ आएपछिको यो विकासको फरको धेरै नै छ। अब अन्य अब विरोधीले त भनिहाल्छन्, तर मेरो नजर मैले देखेकोमा चाहिँ धेरै नै विकास भएको छ। त्यसले गर्दाखेरि त्यो विकास सँगसँगै युवाहरूले पनि रोजगार पाएको छ। मैले यो बेचिरहेको छु, यो सेवा मात्रै नभएर मैले पनि एक दुई आम्दानी भइरहेको छ, मेवा पनि भएको छ।
मेवा पनि
त्यसले गर्दाखेरि म सर्वप्रथम त मेयर हर्क सम्पाङ श्रम विकासलाई म धन्यवाद दिन चाहन्छु, साथसाथै माया धरानी बेसारका सञ्चालक सम्पूर्णलाई र अन्तिममा माया धराने बेसार किन्नुको लागि थेगिम अर्गानिक ग्रोसरीमा आइदिनुको लागि हार्दिक निमन्त्रणा गर्दछु।
सेवा।
हस्, धन्यवाद।
अब यसै गरी हाम्रो चाहिँ माया धरानी बेसारका सञ्चालक समितिका अध्यक्ष प्रसादले चाहिँ खै यो उता सारिदिनु त देवी, नआत्तिकन सारिदिनु त।
रोक्ने हो कता कता
हो हो।
यस्तो चाहिँ होला अलिकति सिधै यस्तो यहाँ होइन, ल काम भयो।